आऊ फेरि एकपल्ट हामी अन्जान मान्छे बनौँ। मेरो खोट तिमीले नभेटोस्, तिम्रा खोट मैले नदेखोस्। आऊ फेरि एकपल्ट हामी अन्जान मान्छे बनौँ। गन्तव्यबाट कतै भड्किए जस्तो, गन्तव्यबाट कतै भड्किए जस्तो, सम्बन्धहरू काँचो धागो भन्दा कच्ची जस्तो, दुई बेग्लै शरीर अनि बेग्लै उद्देश्य भए जस्तो, सानो हावाको झोकाले पनि उडाइदेला जस्तो। बाँकी रह्यो त केवल राग मात्र, बाँकी रह्यो त अँध्यारो मात्र। त्यसैले आऊ फेरि एकपल्ट हामी अन्जान मान्छे बनौँ। मेरो खोट तिमीले नदेखोस्, तिम्रो खोट मैले नदेखोस्। आऊ फेरि एकपल्ट हामी अन्जान मान्छे बनौँ। न कसैले बदल्न सक्छ किनारको साँची छौँ हामी, न कसैले बदल्न सक्छ किनारको साँची छौँ हामी, कतै हिँडे जस्तो तर कहीँ नपुगे जस्तो। उस्तै ऋतु हरेक वर्ष घुम्दै आउँछ, परिस्थिति छुट्टै बोके जस्तो, अवस्था बेग्लै बने जस्तो। यही समयमा हामी हिजो हाँस्दै थियौँ, आज यस्तै समयमा हामी आगो जस्तो। त्यसैले आऊ फेरि एकपल्ट हामी अन्जान मान्छे बनौँ। मेरो खोट तिमीले नदेखोस्, तिम्रा खोट मैले नदेखोस्। आऊ फेरि एकपल्ट हामी अन्जान मान्छे बनौँ। आत्मा स्वाभिमानको हुङ्कार कति कति हाम्रा, आत्मा स्वाभिमानको हुङ्कार कति कति हाम्रा, अधिकारको कुराले कहिल्यै थाकेनौँ हामी। त्यसैको नाम न हो जिन्दगी। हरेक अन्धकारबाट नयाँ बीज उम्रन्छ र त्यहाँबाट फेरि सृष्टि सुरु हुन्छ। केही त पक्कै छुटाएका छौँ हामीले। त्यसैले आऊ फेरि एकपल्ट हामी अन्जान मान्छे बनौँ। मेरो खोट तिमीले नभेटोस्, तिम्रा खोट मैले नदेखोस्। आऊ फेरि एकपल्ट हामी अन्जान मान्छे बनौँ। हिमनदी झैँ अविरल प्रेम बग्थ्यो होला, हिमनदी झैँ अविरल प्रेम बग्थ्यो होला। तिर्खाउने ती प्रतीक्षाका पर्खाइहरू सदाबहार फूल सरह फक्रिरहन्थे होला। पवनमा सुवास समय सुस्त बनी चल्थ्यो होला। फिक्का लाग्ने सबै चिजहरू रङ्गीन लाग्थ्यो होला। त्यसैले आऊ फेरि एकपल्ट हामी अन्जान मान्छे बनौँ। मेरो खोट तिमीले नदेखोस्, तिम्रा खोट मैले नदेखोस्। आऊ फेरि एकपल्ट हामी अन्जान मान्छे बनौँ। आऊ फेरि एकपल्ट हामी अन्जान मान्छे बनौँ।